हेलो एभ्रिवान, म आज फेरि तपाईँहरूमा आज लाइभ आएको छु हैन। अनि तपाईँहरूको माझ आएर यही लाइफ चेन्जिङ अपर्च्युनिटीको बारेमा सेयर गर्न गइरहेको छु। आजको मेरो डे 13, मेरो यही हेल्थ इस्युजकोले गर्दाखेरि मेरो अलिअलि ढिला भइरहेको छ मेरो साथीहरूभन्दा पनि। मैले हिजो अस्ति पनि म बस्न पाएन हैन, आज पनि म सन्चो नभएर म घरमै छु। आजको डे 13 मेरो, अनि म चाहिँ यो मेरो बिजनेस पेजबाट लाइभ आइरहेको छु, प्रतिका शाक्य एनसिओ डटबाट लाइभ आइरहेको छु। अनि के तपाईँलाई लाग्छ, तपाईँले जति हार्डवर्क गरिराख्नुहुन्छ होइन, कति मेहनत गरिराख्नुहुन्छ इन्कमको लागि होइन, त्यस्तो गर्दा गर्दै पनि तपाईँ चाहिँ आफ्नो टाइम फ्रिडम नै नभएको जस्तो, आफ्नो फ्यामिलीलाई टाइम दिन नसकेर चाहिँ तपाईँको मनमा अलिकति खिन्न भएको जस्तो लाग्छ, या तपाईँले यति धेरै होइन फ्री छ तपाईँको होइन, घरमा बसिराख्नु भएको छ, फ्रीमा बसिराख्नु, तर तपाईँको बिल्सहरू तिर्नको लागि, तपाईँको अब छोराको फी तिर्नको लागि या कुनै पनि ठाउँमा जानको लागि एकदम धौधौ परिरहेको छ। यसै बारेमा चाहिँ म आज यही टपिकमा चाहिँ म आज कुरा गर्न गइरहेको छु। आजको टपिक पनि यही रहेको छ, time freedom versus financial freedom भनेर रहेको छ। मलाई पनि त्यस्तै लाग्थ्यो कि पहिला हार्डवर्क गर्नुपर्छ होइन, धेरै कमाउनुपर्छ। अब मेरो फ्यामिली पनि मिडल ब्याकग्राउन्डको हो होइन। अब मम्मी ड्याडीले एकदमै गाह्रो गरी गरी हामीलाई पढाउनु भएको हो। अनि अहिले हाम्रो पालो छ होइन, अब छोरा आफ्नो आमा बुवालाई कसरी अब पाल्नुपर्छ, अब होइन, अब हेर्नुपर्छ भन्ने अब हाम्रो मनमा छ होइन। अब त्यसै गरेर मैले त्यही भएर म 10 क्लास सकेपछि 12 11 क्लासमै मैले जबहरू गरिसकेको थिएँ। विभिन्न ठाउँमा जब गरेँ होइन, एनजिओमा मैले मेरो अब के भन्छ एजुकेसन ब्याकग्राउन्ड पनि अब रुरल डेभलपमेन्टमा रहेको छ होइन, मैले मास्टर डिग्री होल्डर हो होइन। त्यही भएर म त्यही बिहान के गाउँ गाउँमा जानु पर्थ्यो, कहिले म 1 महिना, कहिले 2 महिना, कहिले 1 हप्ता, कहिले 1-2 दिनको लागि पनि जानु पर्थ्यो होइन। पैसाको पछि लाग्दाखेरि चाहिँ मैले फ्यामिलीलाई टाइमै दिन नसक्ने कि। अब हाम्रो नेवार कम्युनिटीमा धेरै फ्यामिली ग्यादरिङहरू हुन्छ होइन, त्यसमा एकचोटि पनि कहिले पनि अब टाइमै दिन जान नसक्ने कि। अनि बहिनीहरू, साथीभाइहरू, अब आफ्नो मामाहरू होइन, मम्मी ड्याडीहरू रमाइलो गरिरहेको देखेपछि मनमा जहिले खिन्न खिन्न हुन्थ्यो कि होइन। मैले टाइमै दियो, पैसाको मात्र लागेर पनि भएन, म फ्यामिलीसँग बस्नै नपाएपछि त होइन कस्तो हुन्छ नि होइन भनेर भयो। झन् बच्चा पाएपछि त फ्यामिली नै होइन एकदमै इम्पोर्टेन्ट भयो झन्। अब बाबु सानो छ, हेर्नुपर्छ भन्। म 10 महिनाको हुँदाखेरि नै म जब गर्न गइसकेको थिएँ होइन। घरमा बस्ने अलिकति इन्भाइरोमेन्ट बाहिर गइराख्ने बानी होइन, घरमा अब 1-2 वर्ष त म घरमै बसेपछि त 1-2 वर्ष 3 वर्ष घरमै बसेपछि त एकदमै माइन्ड पनि डल भए जस्तो, एकदम फिलिङ नै कस्तो कस्तो आइरहेको थियो कि। अब फेरि लकडाउनमा मेरो हस्बेन्डको जब पनि गएको थियो होइन, गएपछि त अब फ्यामिलीलाई हेर्नुपर्ने, अनि अब हस्बेन्डको फ्यामिलीलाई पनि हेर्नुपर्छ। अब बाबु भइसक्यो, अब केही इन्कम जेनेरेट गर्नुपर्छ। त्यो हुँदा हुँदा पनि जब हस्बेन्डको जब पनि गएपछि त लकडाउनमा एकदमै फिलिङ्स नै अब के होला जस्तो भएको थियो कि। अनि बाबु सानो छ अब होइन, अब जब गर्न गयो, म जब गर्न गएँ त्यति बेला पनि अब बाबुलाई के होला, अब 10 महिना मात्रै छ, दुध खुवाइरहेको छु होइन, घरमा के भयो के भयो के होला, बस्यो कि बसेन, खायो कि खाएन, त्यही मात्रै पिर हुन्थ्यो कि मलाई। अनि जब गर्दाखेरि पनि मलाई भएन होइन, अब के गरौँ जस्तो लागिरहेको थियो। अब घरमा बसी केही गर्न सक्ने केही छ कि जस्तो पनि लागिरहेको थियो होइन। खोजेँ खोजेँ खोजेँ, अनि मेरो मेन्टरको यो भेटाएपछि चाहिँ यो डिजिटल बिजनेसले मलाई एकदमै टाइम फ्रिडमका साथसाथै फाइनेन्सियल फ्रिडम पनि दिएको छ होइन। अब तपाईँले अब मैले बच्चा हेरी हेरी घुम्न गई गई पनि यो बिजनेस सम्हालिरहेको छु। अब मेरो ट्रेडिसनल बिजनेस पनि छ, मैले ट्रेडिसनल बिजनेस र डिजिटल बिजनेस सँगसँगै जस्तै मैले इस्टाब्लिस गरेको हो होइन। मैले ट्रेडिसनल बिजनेस पनि सँगसँगै यो बिजनेस पनि डिजिटल बिजनेस पनि सँगसँगै लगेर यो गरिरहेको छु भने मैले फ्यामिली पनि सम्हाल्दै, मेरो बाबुलाई सम्हाल्दै होइन, केही इन्कमहरू गर्दै, मेरो फ्यामिली आफ्नो मम्मी ड्याडीलाई पनि हेर्दै म यो बिजनेस पनि गरिरहेको छु।
अब कहिलेकाहीँ अब हिजै स्याटरडे हो होइन, बाबाले घुम्न जाने भन्यो, घुम्न गयो, त्यहाँ पनि मेरो बिजनेस रन भइरहेको छ। यो बिजनेस अटोमेसन सिस्टम भएको भएर पनि एकदमै सजिलो छ, थोरै टाइम मात्रै दिएर पुग्ने भयो होइन। यो बिजनेसले मलाई अब यो टाइम फ्रिडमको साथसाथै इन्कम जेनेरेट पनि गराएको छ होइन। कस्तो राम्रो राम्रो व्यक्तिहरू, राम्रो राम्रो साथीहरू पनि भेटाएको छ, राम्रो राम्रो लिडर्सहरू पनि भेटाएको छ। अब टाइम फ्रिडम भयो, फाइनेन्सियल फ्रिडमहरू मैले सोचेको भन्दा बढी कमाउन सक्छु होइन। त्यसले गर्दाखेरि मलाई यो बिजनेस एकदमै राम्रो लागेको छ। हामीलाई टाइम फ्रिडम पनि चाहिन्छ, फाइनेन्सियल फ्रिडम पनि चाहिन्छ। टाइम फ्रिडमले मात्रै हामीले आफ्नो लाइफ बिताउन सक्दैन होइन। अब फाइनेन्सियल फ्रिडमले मात्रै हामीले आफ्नो फ्यामिलीलाई नै छोडेर होइन, अब कोही कोही विदेश गइरहेको हुन्छ कमाउनुको लागि होइन, आफ्नो फ्यामिलीलाई छोडेर कस्तो गाह्रो भइरहेको छ होइन। त्यही भएर दुवै सँगसँगै लानु भनेको यो मेरो यो बिजनेसले चाहिँ एकदमै रोल खेलेको छ क्या। मेरो टाइम पनि मैले बाबु नानीलाई छोराछोरी सबैलाई दिइरहेको छु, मेरो फ्यामिली रिलेटिभ सबैलाई दिइरहेको, इभन मेरो बिजनेसलाई पनि दिइरहेको छु, सँगसँगै यो गरिरहेको छु होइन। फाइनेन्सियल फ्रिडम भइरहेको छ होइन। अब पछि गएर म मेरो लिगेसी पनि मेन्टेन गर्न सक्छु होइन। अब यो गभर्मेन्ट रेजिस्टर बिजनेस हो यो, त्यही भएर यो एकदमै राम्रो बिजनेस हो। I am very satisfy होइन। अनि अब ग्लोबलाइज भएको भएर ठुल्ठुलो लिडर्सहरूलाई पनि म पर्सनल्ली भेट्न सक्छु या म भर्चुअली पनि उहाँसँग कन्ट्याक्ट गर्न सक्छु। यस्तै खालको बिजनेस तपाईँ खोजिराख्नु भएको छ भने चाहिँ आउनुहोला, फर्स्ट स्टेप लिनुहोला होइन। फर्स्टमा तपाईँले 90 मिनटको वेबिनार हेर्नुपर्ने नै हुन्छ हामीसँग रेजिस्टर गरेर होइन। त्यसपछि तपाईँले डाउट लागेको कुरा स्टेप बाई स्टेप हामी तपाईँलाई सिकाउँछौँ। तपाईँ नआत्तिनु होला होइन, तपाईँलाई यो भनेन अहिले भने पनि हुन्छ, किनभने स्टेप बाई स्टेप जाँदा तपाईँले बिस्तारै सिक्नुहुन्छ र हामीले भन्दा नि तपाईँले आफैले यो बिजनेस के हो भनेर बुझेर जाउन् होइन। बुझेर सिकेर तपाईँले यो बिजनेस राम्रो हो, मेरो लागि हो भनेर भएपछि तपाईँ रेजिस्टर गर्नुहोला होइन। यो बिजनेसमा सुरु गर्नुहोला भनेर चाहिँ हामीले विभिन्न स्टेपहरू राखेर तपाईँलाई यो बिजनेसको बारेमा बुझाउने ट्राई गर्छौँ र पछि हामीसँगै मसँगै सँगै तपाईँहरूको पनि लाइफ चेन्जिङ होस्, मेरो पनि लाइफ चेन्जिङ होस्, मेरो फ्यामिलीको लाइफ चेन्जिङ होस्, तपाईँहरूको फ्यामिलीहरूको पनि लाइफ चेन्जिङ होस् भनेर हामीले चाहिँ यो बिजनेस तपाईँहरूकोमा आज राखेको हो होइन। हामी स्टेप बाई स्टेप जानुपर्छ। तपाईँहरूको इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई रिच आउट गर्नुहोला। मेरो फेसबुक प्रोफाइल चाहिँ प्रतिका शाक्य भनेर रहेको छ भने मेरो फेसबुक पेज चाहिँ प्रतिका शाक्य एन्ड सिओ भनेर रहेको छ। त्यहाँ आएर चाहिँ तपाईँहरूले डाइरेक्ट मेसेज गर्नुभयो भने हुन्छ, या मेरो वेबसाइटमा गएर तपाईँहरूले रेजिस्टर गर्नुभयो भने हुन्छ। तपाईँको फुल नेम र तपाईँको भ्यालिड इमेल एड्रेस चाहिन्छ। त्यसमा रेजिस्टर गरेपछि 90 मिनटको वेबिनार पाउनुहुन्छ। त्यो हेरेपछि केही डाउटहरू छ भने मसँग रिच आउट गर्नुहोला भन्दै म आजको सेसन म यही टुङ्ग्याउन चाहन्छु। अब यो मेरो लाइफ जसले हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पछि गएर मेरो रिप्ले पनि जसले हेर्नुहुनेछ उहाँलाई पनि सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि अर्को टपिक लिएर म फेरि नै आउने नै छु। आजको लागि thank you so much. Bye bye.